नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना रावत। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीबाट आफूलाई हटाउन नसक्ने प्रचण्डको दावी, पुरै कार्यकाल सरकार चलाउने जिकिर, मन्त्री र कर्मचारीले नै नटेरेपछि प्रधानमन्त्रीको साख भने गिर्दो।
सहकारी अपचलनमा छानबिन गर्न बनेको समिति पुराना फाइलको अध्ययनमै व्यस्त। गृहमन्त्री केन्द्रित अनुसन्धानमा अल्टाल। उपप्रधानमन्त्री श्रेष्ठ नै लामिछानेको कार्यशैलीमा रुष्ट।
ट्राफिक प्रहरीको सडक सुरक्षा चेक जाँच राजस्व सङ्कलन केन्द्रित। आर्थिक वर्ष 2080-81 मात्रै 65 करोड बढी राजस्व सङ्कलन, नागरिकको सचेतनामा भने ध्यानै गएन।
इजरायलद्वारा गाजामाथि निरन्तर आक्रमण, एकै दिन 64 जनाको मृत्यु। रेडक्रसको कार्यालयमा आफ्नो सेनाले बम नखसालेको इजरायलको दावी।
र T20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले अमेरिकालाई 9 विकेटले हरायो। आजै भारत र बङ्गलादेश भिड्दै भोलि अफगानिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सरकारबाट हटाउन सजिलो नभएको बताउनु भएको छ। सरकारको नेतृत्व लिएदेखि नै हटाउन खोजे पनि आफ्नो जादुमय गतिविधिले त्यो सम्भव हुन नदिएको प्रधानमन्त्री प्रचण्डले दावी समेत गर्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले इतिहास, मुद्दा, आन्दोलन र जादुमय गतिविधिका कारण आफूले पुरै कार्यकाल सरकार चलाउने परिस्थिति देखेको उल्लेख गर्नुभएको छ। कार्यकर्तालाई आग्रह गर्नुभएको छ, सरकारमा रहँदासम्म भ्रष्टाचार, सामाजिक न्याय र समृद्धिको निम्ति आफूले काम गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो।
गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ, सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु।
यस्तै प्रधानमन्त्री प्रचण्डले अब छिट्टै पार्टीको राष्ट्रिय महाधिवेशन हुने घोषणा गर्नुभएको छ। उहाँले अब छिट्टै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाएर महाधिवेशनको मिति तय गर्ने बताउनु भएको हो। देशको प्रधानमन्त्रीका रूपमा विराजमान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वार्थले लिइने नाम बन्दै गएको छ। पार्टीको घट्दो आकार, सहयात्रीहरूबीच धोका, श्रृङ्खला र बनेको अस्थिर चरित्रको भाष्यका बीच उनी सबै थोक गुमाएर देशको नेतृत्वमा छन्, जसलाई उनले आफू महत्त्वपूर्ण भएको रूपमा बुझ्दा सुन्निएको देखाएर मोटाए भन्ने विज्ञापन गर्ने स्थिति किन बन्यो त? एक रिपोर्ट।
मिति 2081 साल असार 1 गते, अर्थात् आजभन्दा एक हप्ता अघि युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले गोजीमै राजीनामा बोकेर हिँडेको चेतावनी दिए। अनावश्यक सम्झौता गर्न परे राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन तयार रहेको बताएका उनले सरकारलाई दिएको समर्थनमाथि समीक्षा गर्ने बेला आएको नै भन्न भ्याए। अर्थात् उनको सङ्केत थियो, हाम्रो शक्तिमा प्रधानमन्त्री भइरहेका पुष्पकमल दाहाल प्रचण्डलाई पुरानो कर्मकाण्डी हिसाबले चलिरहे किन बोक्ने। बिहिबार संसदमा उठेका प्रश्नको उत्तर दिन पुगेका प्रचण्डको उत्तर सुन्न संसदमा कुनै पनि मुख्य दलका मूल नेता नै उपस्थित थिएनन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा संसदमा आएर पनि जवाफ नसुनी हिँडे भने प्रचण्डले दुखेसो नै पोखे। यसअघि आफ्नै नेता जनार्दन शर्माले बजेट सङ्घीयता विरोधी आएको भन्दै आलोचना गर्दा समेत उनी झसङ्ग भएका थिए। पहिले त यसलाई शर्माले मुखको तितो पोखेको सोचेका उनले सङ्घीय सरकारले 3 करोड भन्दा कम बजेट कुनै पनि योजनामा विनियोजन नगर्ने घोषणा गरेको सम्झे।
त्यसलाई आफ्नै अर्थमन्त्री र कर्मचारीले अटेर गरेर मन्त्रालयहरूले 5 लाख, 2 लाख, 1 लाखका केही योजनाहरू हजारमा समेत विनियोजन गरेको थाहा पाएपछि उनले प्रश्नको जवाफ दिने ठाउँ नै पाएनन्। यी प्रतिनिधि घटनाले सत्ताको मियो ठान्ने प्रधानमन्त्री प्रचण्डको हैसियत थाहा पाउँदा सत्ता नै उनको नियन्त्रणमा नरहेको प्रश्न पारेको छ। फलत उनी अहिले आफूलाई कसैले नटेरेको तथा नयाँले पनि पुरानालाई सम्मान नगरेको गुनासो गर्दै हिँड्न थालेका छन्। अर्थात् कुनै बेला आफ्नै रापतापले प्रचण्ड बनेका उनी अहिले साना दलले समेत धम्क्याउने हैसियतमा पुगेका छन्।
लामो सङ्घर्ष र बलिदान गरेका ठुला पार्टीहरू र ती पार्टीका नेताहरू र ती पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्।
हुन पनि अहिले प्रचण्ड सहयात्रीको मात्रै घेरामा छैनन्, आफ्नै दलका नेताहरूको समेत प्रहारमा छन्। सत्तामा रजगज गर्न पाउने अवस्था संसदको अस्थिर अङ्कगणितकै कारण आए पनि त्यो खुस्केका दिन न पार्टी न सत्ता हुने अवस्थामा उनी देखिन्छन्। अर्थात् नयाँ पार्टीको उदय, आफ्नै पार्टीभित्र बढेको असन्तुष्टि र सहयात्रीहरूमा अविश्वासका कारण उनी केही बाध्यताले मात्रै मियो बनिरहेका छन्, जुन कति दिन हुने हो भन्ने प्रश्न नहुँदा यो समस्या भने उनको सत्तामुखी चरित्रको उपज भएको उनकै सहयात्रीहरू समेत बताउँछन्। यही लोभले जनयुद्धको कमान्डरलाई माफियाको संरक्षणकर्ता र संसदीय राजनीतिको बदनाम पात्र बन्न बाध्य पारेको प्रश्न हुँदा प्रचण्ड यसलाई नै आफ्नो महानता ठानिरहेका छन्। प्रधानमन्त्रीकै रूपमा समेत लाचार भएको आफ्नै अभिव्यक्तिमा स्वीकारे पनि त्यसको कारणबारे सोच्न तयार नदेखिएका उनकै कारण माओवादी समेत रसातलको यात्रामा रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
नेपालमा अहिले प्रयोगको राजनीति भइरहेछ। प्रयोगको राजनीति भनेको के हो भने तपाईँले कमजोर मान्छेलाई नेतृत्वमा राखेपछि तपाईँले अब्जस नलिकन तपाईँले शक्ति चाहिँ प्रयोग गर्न सकिने हो, होइन? नभयो भने त तपाईँको बारम्बार चाहिँ जनमत कम भएको अथवा तेस्रो दलको मान्छे प्रधानमन्त्री चाहिँ कसरी हुन्छ त?
हुन त उनको साथ नपाई न त एमाले न त नेपाली काङ्ग्रेस कोही पनि सत्तामा पुग्ने अवस्थामा छैनन्। आफैमा घट्दो क्रममा रहेको पार्टीको अध्यक्ष भएर पनि उनको घमण्ड यसैमा अडिएको छ। अर्कातर्फ एमाले काङ्ग्रेस मिल्न नसक्ने तथा यही निर्वाचन प्रणाली मार्फत सधैँ अस्थिर संसद रहने अवस्थाले खुसी रहेका उनी दुवै पार्टी प्रयोग गरेर लाभ लिन सक्ने आत्मविश्वासमा देखिन्छन्। तर सुन्निएको बिर्सिएर मोटाएको घमण्ड गर्ने उनको यही शैलीमै कागजी बाघको प्रष्ट चित्र देखिँदा यसरी कति दिन चल्छ प्रश्न पेचिलो छ।
अर्थ चलाउन पाए चमत्कार गर्ने भाष्य निर्माण गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बजेटकै कारण सकसमा परेका छन्। अहिले यो नै राजनीतिक मुद्दा बनेको छ भने सत्ताको भविष्यसँग समेत जोडेर हेर्न थालिएको छ। फलत राम्रो नराम्रो भन्दा प्रचण्ड फकाउने वा तह लगाउने विषय बनेको बजेटको वास्तविक विश्लेषण भने ओझेलमा परेको छ। एक रिपोर्ट।
बजेटबारे कर्मकाण्डी छलफल चलिरहँदा सत्ताको मुख्य दल नेकपा एमालेकै असन्तुष्टि बढ्दो छ। सुरुमा पत्तै नपाएको र पछि बजेट चित्त नबुझे पनि पास गर्ने दोधारे जवाफ दिएका एमाले नेताहरू अहिले बजेट नै माओवादीमय भएको भाष्य निर्माण गरिरहेका छन्। बाहिर बजेट जति भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रतिर खनिएको गुनासोका बीच ओली नै यसमा चित्त बुझाइरहेका छैनन्। फलत सांसदहरूले प्रश्न गर्नु उनीहरूको सार्वभौम अधिकार भएको भन्दै बहाना बनाए पनि एमाले यसलाई राजनीतिक अस्त्र बनाएको पक्का छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भोलि काँध हाल्ने दिन आउन सक्ने भन्दै बजेटमा मौन समर्थन गरेपछि अझ भड्किएको एमालेको हालतले समेत यसलाई पुष्टि गरेको हो, जसलाई माओवादी नेताहरूले समीकरण नै फेर्ने भन्दा पनि प्रधानमन्त्रीमाथि दबाव बढाउने उद्देश्यका रूपमा हेर्दा माओवादीकै नेता जनार्दन शर्माले समेत यसलाई राजनीतिक प्रयोग गर्न भ्याए। यही कारण विपक्षी भन्दा खरो सुनिएका उनले यो बजेट सङ्घीयता विरोधी भएको भन्दै आफ्ना प्रतिस्पर्धी अर्थमन्त्री वर्षमान पुन र अध्यक्ष प्रचण्डमाथि एकैचोटि निशाना साधे, जसले आफूलाई सङ्घीयताको हिमायती मान्ने प्रचण्डको मर्ममा प्रहार हुँदा उनले नै पनि यो बजेट सोचे जस्तो नभएको भने स्वीकार गरेर विपक्षी सही भएको प्रमाणित गरिदिएका छन्। ओलीले माओवादीमय भनेको बजेट माओवादीकै समेत हितमा नरहेको यसले प्रश्न पार्दा कसका लागि बजेट के का आधारमा यसको आलोचना वा समर्थन भइरहेको छ भन्नेमै नेताहरू अलमल देखिएका छन्।
जुन पार्टनरहरू छन् ती पार्टनरहरूको विरुद्ध चाहिँ न्यार र उर्र चाहिँ ठुलै चाहिँ हैन, बाघै गर्जन नभए पनि बिरालो गर्जन चाहिँ सुनिँदैछ। एमालेको नेताले भनिसक्नुभयो हामीलाई बजेट मन परेन भन्दै। अब हुँदा हुँदा प्रधानमन्त्रीले पनि भन्नुभएको छ मलाई चाहिँ कहाँ बजेट मन परेको छ र भन्दा। त बजेट कसलाई मन परेको छ त? कर्मचारीलाई छ कि हैन, व्यापारीलाई छ कि आम नागरिक त यसै पनि बजेटसँग धेरै चाहिँ उनीहरूको कनेक्सन एट्याचमेन्ट जेनरली हुँदैन।
अझ गजब त के छ भने काङ्ग्रेससँगको गठबन्धन फुटाउनुमा अर्थ चलाउन नपाउनुलाई समेत प्रचण्डले कारण मानेका थिए। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले थैली बाँध्दा सोचे जस्तो काम हुन नसकेको उनको बुझाइ थियो भने एमालेसँग समेत यही कारण देखाएर अर्थ मन्त्रालय उनले आफ्नो हात पारेका थिए। यही कारण अहिलेको अवस्थाले नयाँ समीकरण बनेपछि बजेटबाटै चमत्कार गर्ने प्रचण्डको भाष्यमा मात्रै प्रश्न उठेको छैन कि दलहरूले बजेटलाई राजनीतिक मुद्दा बनाउनुको उद्देश्य समेत जोडिएको छ। यही कारण सत्ता पक्षबाट भन्दा प्रतिपक्षको साथले बजेट पास हुने अवस्था बन्दा उसले समेत बजेट पुनर्लेखनको माग गरिरहेको छ, जुन प्रचण्डकै विगतको दाबी विरुद्ध हुने अवस्था बन्दा यसैलाई प्रयोग गरेर सत्ता सहयात्री दलहरूले राजदूत नियुक्तिको भागबण्डा समेत मिलाउने बाटो रोजेका छन्।
सत्ता पक्षकै माननीयज्यूहरूले सम्भवतः पहिलो पटक सदनमा बजेट विनियोजनमा हिक्मतका साथ निर्मम समीक्षा गर्न थाल्नु भएको छ। यसका लागि म मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्ता पक्षकै मान्यज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद।
हुन त बजेटबारे छलफल हुँदा को सत्ता पक्ष वा विपक्ष भन्दा यसको वास्तविकतामा आधारित रहेर आलोचना वा समर्थन हुनुपर्ने हो। अर्कातर्फ यो प्रचण्डको बजेट भन्दा देशको बजेट भएका कारण उनीमाथिको घेराबन्दीको आधार समेत नहुनुपर्ने हो। तर सत्तामा रहेर सत्ताकै संरक्षण नगर्ने र स्वार्थ लुट्ने बाटोमा रहेको एमाले होस् कि सहकारी ठगी छानबिन समितिले बिच्किएको रासोपा होस्, बजेटलाई राजनीतिक प्रयोग गर्न दुवै पार्टी सफल भएका छन्। अर्कातर्फ काङ्ग्रेसले समेत यसलाई सत्ता फिर्तीको बाटोको रूपमा हेर्दा प्रचण्ड भने आफैले लेखेर ल्याएको बजेट पुनर्लेखन गरे नैतिक रूपमा सङ्कटमा त पर्छन् नै, सत्ता समेत धरबनाउने दोहोरो मारमा छन्।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठनको तयारी भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुद्दा मिल्नेहरूसँग खुकुलो प्रकारको मोर्चा बनाई बृहत वामपन्थी एकीकरण गर्ने तयारीमा रहेको बताउनुभयो। कम्युनिस्ट पार्टीलाई विगतमा जोगाउन नसकिएको उल्लेख गर्दै उहाँले अहिले बनेको नयाँ समीकरण हुँदै बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनतिर अघि बढिरहेको जिकिर गर्नुभयो।
लाग्छ त भन्दाखेरि बृहत वामपन्थी एकीकरण त्यो मुद्दा मिल्नेहरूसित खुकुलो प्रकारको मोर्चा, बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन। मैले उता एकीकरण भने, यहाँ पुनर्गठन भने, किन त भन्दाखेरि हिजो हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका थियौँ, त्योलाई हामीले जोगाउन सकेनौँ, त्यो विघटन भएको छ। आज नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण हुँदै हामी बृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाँदैछौँ।
उपाध्यक्ष सापकोटाले समाजवाद भनेको गरिबी नभई सबैका लागि समृद्धि भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारकै मन्त्रीहरूले नटेरेको दावी गर्नुभएको छ। आज काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय कार्यसमिति काठमाडौँ 6 क को दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उहाँले जनताले विश्वास गुमाएको बेलामा सरकारले सम्हाल्न नसकेको टिप्पणी गर्नुभयो। उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले अर्थ मन्त्रालयमा राति ग्याङ लिएर गएर आफ्नो क्षेत्रमा पैसा हालेको गगनले दावी गर्नुभयो।
वर्षमान पुनले गरेको जस्तो लाचारी भएको बजेट बेलायतमा भएको पास हुन्थ्यो हुन्न थियो। भोलि बजेटमा भोटिङ छ संसदमा, पास हुन्छ कि हुँदैन? हुन्छ। किन हुन्छ भने लाइन लागेर एमाले घन्टी सबले गर्दा भोट हाल्नेवाला छ भोलि माओवादी सबले। किन हामीले के भनेको छौँ? हुई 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 भनेको छौँ। व्यवस्था यस्तो खराब, व्यवस्था खराब होइन। हेर्नुहोस्, ढङ्ग नजानेको, नाच्न नजान्ने, आँगन टेढो भनेर नजानेको, ढङ्ग नपुगेको।
महामन्त्री थापाले काङ्ग्रेस अहिले कोहीसँग टाँसिएर सरकार बनाउने खेलमा नलाग्ने प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीले दशौं राष्ट्रिय महाधिवेशनका लागि देशभरबाट 1800 प्रतिनिधि छनौट गरेको छ। यही असार 16 देखि 20 गतेसम्म काठमाडौँमा आयोजना हुने महाधिवेशनका लागि 77 जिल्ला र विभिन्न संगठनबाट 1800 प्रतिनिधि छानिएको पोलिट ब्युरो सदस्य दिलु पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार महाधिवेशनका लागि 1849 प्रतिनिधिको व्यवस्था गरिएकामा केही क्षेत्र र मातहतका कमिटीमा विवाद भएकाले प्रतिनिधि छनौट बाँकी छ। महाधिवेशन आयोजक समिति स्वत प्रतिनिधि हुने व्यवस्था गरिएकाले करिब 450 केन्द्रीय नेता स्वत प्रतिनिधि हुनेछन्। छनौट गरिएका प्रतिनिधिको कुल संख्याको 5% अर्थात् 95 जना मनोनयन गर्ने व्यवस्था छ। केही दिनमा ती प्रतिनिधि मनोनयन गरिने पार्टी कार्यालयले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारीका नामुद अभियुक्त जीवी राई मलेसियामा रहेको सूचना चुहाएपछि गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना भइरहेको छ। किनकि जीवी राईलाई पक्राउ गरी नेपाल ल्याउने प्रमुख भूमिका गृहमन्त्रीको हो, तर आरोपी भाग्ने गरी गृहमन्त्री बोलेपछि उनीमाथि नै शङ्का बढेको छ। आफै सहकारीको अनुसन्धानमा परेका गृहमन्त्रीले जीवीलाई समात्दा थप समस्या हुने भन्दै आलटाल गरेको आरोप लागिरहेको छ। त्यसमाथि पनि गृहमन्त्री विरुद्ध परेका जाहेरीलाई प्रहरीले नै दर्ता नै गर्न नमानेको अर्को गम्भीर विषय छ। एक रिपोर्ट।
गृहमन्त्री रवि लामिछानेको सहकारी सम्बन्धी मुद्दामा कास्की प्रहरीले प्रमाणित जाहेरी उपलब्ध गराएको भए सम्भवतः अहिलेसम्म उनी पदविहीन भइसक्थे। तर प्रहरीले जाहेरी नपरेको जवाब दिएपछि सर्वोच्च अदालतले मुद्दाको फैसला गरेको छैन। उता आफैले दिएको जाहेरी प्रहरीले लुकाएको भन्दै कास्कीमा पीडितहरूले प्रदर्शन गरेका छन्।
छानबिनमा त अब आफै हुनुहुन्छ त, अनि आफै गृहमन्त्री हुन जानुभन्छ, कसरी छानबिन हुन्छ त नि? हामीले कसरी न्याय पाइन्छ? हामीले पाइँदै तत्काल ल्याउन सक्नुहुन्छ गृहमन्त्रीले, आफ्नो गल्ती छ त्यही भएर ल्याउनु भएन।
अब पोखरामा सरकारमा बसेका जो आए पनि सूर्यदर्शन सहकारी पीडितले कालो झन्डा देखाउँछन्।
गृहमन्त्री विरुद्ध उस्तै प्रकृतिको जाहेरी जिल्ला प्रहरी परिसर टेकुमा समेत युवराज सफलले दायर गरेको विषय सार्वजनिक भएको छ। तर कास्की र काठमाडौँ दुवै ठाउँमा प्रहरीले यी जाहेरी दर्ता गरेको आधिकारिक रूपमा पुष्टि भएको छैन। अर्थात् पीडित र निवेदकले जाहेरी लिएर पुग्ने तर प्रहरीले दर्ता नगर्ने क्रम चलेको देखिन्छ। किनकि आफ्नै नेतृत्वका विरुद्ध परेका जाहेरी दर्ता गर्न प्रहरी समेत तयार नभएको देखिन्छ। झन् त्यसमा पनि आफैसँग नाम जोडिएका सहकारी ठग जीबी राईका विषयमा दिएको विवादित अभिव्यक्तिका कारण गृहमन्त्री स्वयं आलोचित बनेका छन्।
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। फुल एफोर्ट हजुर हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
सहकारीको मुद्दाले तर्सिएका गृहमन्त्री लामिछानेले बिहिबार चितवन पुगेर जीबी राई मलेसियामा रहेको सूचना सार्वजनिक गरे। रविको बोली भुइँमा खस्न नपाउँदै यता गृहमन्त्रीले सूचना चुहाएको भन्दै चौतर्फी आलोचना भयो। उनी आफैले जीबीलाई भगाउन भूमिका खेल्दैछन् भन्ने आरोप लाग्यो। किनकि जीबी मलेसियामा छन् भन्ने पक्का भएपछि पक्राउ गर्नुपर्ने हो। सार्वजनिक मिडियामा अनुसन्धानका गम्भीर विषय खोल्दा आरोपी भाग्ने सम्भावना हुन्छ। तर गृहमन्त्रीले त्यही गल्ती गरेपछि आलोचित बन्नु परेको छ।
म गृह मन्त्रालयमा थिएँ, तपाईँलाई थाहा थिएँ, छँदैछ। गृह मन्त्रालय हुँदाखेरि पञ्चायत कालदेखिको सबैलाई निकालेर होइन कहाँ कहाँ गडबडी भएको छ होइन, अलिकति पैसा छ बा राज्य आफूसँग छ बा पैसाको बलमा राज्यसँग आफ्नो पहुँच छ भने जे गरे पनि हुन्छ भन्ने मान्यतालाई भत्काउनु पर्छ भनेर उठाएर ल्याएर होइन खरबौँको जग्गा सरकारको बनाइयो।
यसअघि गृहमन्त्रीले जीबीलाई पक्राउ गरी ल्याउनका लागि मलेसियन समकक्षीसँग संवाद गरेको विषय सार्वजनिक भएको थियो। उनी आफैले पनि दुई पटक संवाद गरेको उल्लेख गरेका छन्। तर हालका मितिसम्म जीबी राई पक्राउ परेका छैनन्। जीबीसँगै सहकारीमा रवि जोडिएपछि कङ्ग्रेसको माग अनुसार संसदीय छानबिन समिति बनेको छ। तथापि एक महिनासम्म छानबिन समितिले समेत प्रभावकारी ढङ्गबाट काम कारबाही सुरु नगरेपछि त्यसमाथि पनि प्रश्न उठ्न थालेको छ।
छानबिनको क्रममा आइपर्ने विविध पक्षहरूका सन्दर्भमा कानुनी प्रबन्धहरू, अभ्यासहरू लगायतका विषयमा छलफल गरेका छौँ र समितिले उहाँहरूसँगको छलफलबाट लाभान्वित भएको महसुस गरेको छ।
जीबी मलेसियामा रहेको खबर सार्वजनिक भएपछि प्रहरीले माघ 12 गते इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको थियो। केही समयपछि त्यसलाई बदलिएर रेड नोटिस पनि जारी भयो। अर्थात् उनी 196 देशका प्रहरीको खोजीमा छन्। तर सुपर्दगी लगायतका कानुनलाई देखाएर सरकारले आलटाल गर्ने काम गर्दैछ। रवि प्रतिपक्षमा भएका बेला सरकारले चाहे जीबीलाई हप्ता दिनभित्रै पक्राउ गर्ने भन्दै तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको आलोचना गरेका थिए। सत्तामा आएपछि झनै गम्भीर आरोप लगाउँदै सरकारले नै जीबीलाई भगाएको दावी गरे। तर अहिले उनी सरकारमा सामेल भएको 100 दिनभन्दा बढी बितेको छ। जीबीका विषयमा रविकै भूमिका शङ्कास्पद देखिँदै आएको छ।
सडक व्यवस्थापन र सवारी साधन चालकहरूको सहजताका लागि सडकमा खटिएका ट्राफिक प्रहरीलाई सरकारले पछिल्लो समय राजस्व सङ्कलनको माध्यम बनाएको छ। सचेतना र अभिमुखीकरणतर्फ भन्दा ट्राफिक प्रहरीलाई चिट कटाउनमै प्रयोग गरेको देखिन्छ। अनावश्यक रूपमा ठाउँ ठाउँमा राखिएको चेकिङले सवारी चालकका लागि झन्झटिलो मात्रै भएको छैन कि शास्ति समेत बेहोर्न बाध्य छन्। एक रिपोर्ट।
दर्शकवृन्द, यतिखेर पनि हामी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको रामसा पटनिर रहेको कार्यालयमा उपस्थित भइरहेका छौँ। विशेष गरेर ट्राफिकहरूले राजस्व सङ्कलन गर्ने सन्दर्भमा, ट्राफिकहरूले फाइनका सन्दर्भमा चिट काट्दै गर्दा अत्यन्तै एक हिसाबले भनौँ सामान्य गल्ती गरेकाहरूलाई पनि चिट काटेको र अस्वाभाविक रूपमा चिट काटेको र एउटा रुलिङ नै, एउटा निर्देशन नै माथिबाट के आएको भन्दाखेरि चिट कसले धेरै काट्ने, कसले धेरै चिट सङ्कलन गर्ने, कसले धेरै राजस्व सङ्कलन गर्ने, कुन वृत्तले चाहिँ धेरै राजस्व सङ्कलन गर्ने भन्ने जस्तो कम्पिटिसन जस्तो र ट्राफिक प्रहरीहरूलाई उनीहरूले चिट काटे बापत फेरि उनीहरूलाई कमिसन दिने, त्यो मार्फत 10% 15% दिने भन्ने नीतिका कारण अहिले आम सर्वसाधारण नागरिकहरू, जनताहरू चिट काट्ने समस्याले हैरानी भएको गुनासो लिएर हामी कहाँ त्यो सूचना हामीलाई दिइसके पश्चात यो विषयको सत्यता के हो, वर्षभरिमा वार्षिक रूपमा ट्राफिक प्रहरीले कति बराबरको रकम बराबरको राजस्व सङ्कलन गर्छ चिट काटेर फाइन दस्तुर मार्फत भन्ने विषयमा हामीले केही यसको धारणा र तथ्य खोज्नका लागि हामी रामसा पटमा रहेको काठमाडौँ जिल्ला ट्राफिकको यो कार्यालयमा आइरहेका छौँ भने यहाँ हामीले यहाँका प्रमुखसँग, ट्राफिक प्रहरीका प्रमुखसँग र समय भएसम्म र नभएको अवस्थामा हामीले यहाँको प्रवक्तासँग विशेष गरेर चिट काट्दै गर्दा, फाइन लिँदै गर्दा त्यो राजस्व सङ्कलनमा कति टेवा पुगेको छ राष्ट्रका लागि र चिट काटेर चिट काट्दै गर्दा र चिट काटेर फाइन पर्दै गर्दा त्यसले कति प्रभावकारी भइरहेको छ त, के सुध्रिएका छन् कि फाइन पर्नेहरूले फेरि चिट काटिसके पश्चात उनीहरूले फेरि उनीहरूको सुधार आएको छ केही? ट्राफिक प्रहरीहरूको मुख्य काम सवारी व्यवस्थापन र यात्रुहरूको यात्रा सहज बनाउनु हो। यो सँगै ट्राफिक नियम उल्लङ्घन गर्नेहरूमाथि कारवाही गर्नु पनि हो। तर नियम उल्लङ्घन विरुद्ध कारवाहीको अभियान नै चलाएको दावी गर्ने ट्राफिक प्रहरीको मुख्य उद्देश्य भने जरिवाना मार्फत बढीभन्दा बढी राजस्व सङ्कलन गर्नु देखिएको छ। एउटै रुटमा ठाउँ ठाउँमा चेकिङ गरेर सवारी चालक र सवारी साधनहरूको कागजपत्रको अनुगमन भइरहेको हुन्छ। तर बाटो ढुकेर गरिने यस्ता चेकिङका कारण सवारी चालकहरू नै हैरानी बेहोर्नु परिरहेको छ। चेकिङका क्रममा ट्राफिक प्रहरीबाट झमेला बेहोर्न बाध्य सवारी चालक तथा यात्रुहरूलाई भने गन्तव्यमा पुग्न ढिलाइ हुँदा शास्ति खेप्नु परिरहेको छ। सचेतना अभिमुखीकरण कार्यक्रमका साथै सृजनात्मक भूमिका निर्वाह गर्नुको सट्टा ट्राफिक प्रहरीको ध्यान भने कारवाही स्वरूप चिट काट्नुमै बढी हुने गरेको देखिन्छ। नियम उल्लङ्घन गर्नु कसैलाई पनि छुट छैन, तर नियमन गर्ने नाममा सवारी चालक र यात्रुले भोग्नु परेको शास्तितर्फ भने ध्यान गएको देखिँदैन। ट्राफिक प्रहरीहरू जोखिम र व्यस्त सडक भन्दा पनि साँगुरो घुम्तीमा छलिँदै बाटो ढुकेर बसेको देखिन्छन्। निलो पहिरन लगाएका ट्राफिक प्रहरी सडकमा देखिँदा त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको छ। सवारी नियम उल्लङ्घनमा मापसे, लेन मिच्ने, ओभर स्पिड, ब्लू बुक नबोक्ने तथा नवीकरण फेल भएका, लाइसेन्स नबोक्ने र नभएकाहरू ट्राफिक प्रहरीको कारवाहीमा पर्ने गरेका छन्। तर यस्ता विषयलाई ट्राफिक प्रहरीले निगरानी गरिरहेको दावी गरे पनि आन्तरिक सर्कुलर भएरै राजस्व सङ्कलनमा बढी केन्द्रित हुने गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80मा 8,95,061 जना सवारी चालक कारवाहीमा परेका छन्, जसबाट 63,54,19,822 रुपैयाँ राजस्व सङ्कलन भएको देखिन्छ। त्यस्तै 2080-81मा 9,12,862 जना चालक कारवाहीमा पर्दा 65,85,03,500 रुपैयाँ राजस्व जम्मा भएको तथ्याङ्कमा उल्लेख छ।
यो तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष कारबाहीमा पर्ने र जरिवाना तिर्नेहरूको संख्या बढ्दो क्रममा देखिन्छ। ट्राफिक नियम उल्लङ्घन गर्नेमाथि कारबाही स्वरूप जरिवाना तिराइए पनि यस किसिमको कारबाहीले सवारी दुर्घटना न्यूनीकरण भएको यकिनन तथ्याङ्क भने देखिँदैन। विभिन्न स्थानमा जरिवानाका नाममा ट्राफिक प्रहरी परिचालन गर्ने र सामान्यभन्दा सामान्य कुरामा राजस्व असुलीलाई तीव्रता दिनुले नागरिकमा ट्राफिक प्रहरीप्रति नकारात्मक सोच बढ्दै गएको छ। घन्टौँसम्म बजारमा ट्राफिक जाम हुँदा ध्यान नजाने ट्राफिक प्रहरी विभिन्न कमजोरीको बहाना निकालेर राजस्व असुलीमा केन्द्रित भएको सर्वसाधारणहरूको आरोप छ। सामान्य कागजात माग्दा समेत अपमानजनक भाषा प्रयोग गर्ने, के गल्ती गरेको भन्ने जानकारी नै नदिई लुटेराको शैलीमा कागजात लैजाने ट्राफिक प्रहरीको बेहोराले नागरिकहरू आजित छन्। त्यसो त तोकिएको भाडा दर, यात्रुको सहजता, तीव्र गति, यात्रु तानातान गर्ने क्षमताभन्दा बढी यात्रु बोक्ने लगायतको व्यवस्थापन तथा अनुगमनमा ट्राफिक प्रहरीले कहिल्यै ध्यान दिएको पाइँदैन। केही वर्ष अघिसम्म विभिन्न सचेतनामूलक कार्यक्रम सहित प्रभात फेरी लगायतका कार्यक्रम सञ्चालन गर्ने गरिन्थ्यो, तर अहिले त्यस्ता कार्यक्रम भएको देखिँदैन। सायद दाताको परियोजना सकिएर हो वा अरू कुनै कारणले हो, तर ट्राफिक प्रहरीले भने नागरिकको सहजता र सुरक्षामा ध्यान राख्दै सडकमा अहोरात्र खटिएको दावी गर्छन्। सडक ऐन 2049 अन्तर्गत रहेर ट्राफिक प्रहरीले कारबाही गर्ने गरेको र कानुन अनुसार सम्झाउने र बुझाउने भन्ने नभएको जिकिर गर्छन्।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ, त्यो अन्तर्गत नै काम गरेको अवस्था छ। खास गरी ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनमा सहजीकरण गर्ने हो हैन। त्यो गर्ने क्रममा चाहिँ पक्कै पनि त्यहाँ उल्लङ्घनका कुराहरू आउँछन् हैन। त्यो उल्लङ्घन कर्ताहरूलाई चाहिँ हामीले ऐन अन्तर्गत जरिवाना चाहिँ गर्ने गर्छौँ। यहाँले सोधेको क्वेसन हामी राजस्व उठाउन भनेर बसेका होइनौँ, अरू छुट्टै निकायहरू छन् राजस्व उठाउने, राजस्व लिने भन्ने इकाइहरू चाहिँ। हामी चाहिँ कानुन विपरीत गर्नेलाई ट्राफिक नियम छ नि, सडक अनुशासन छ नि, हामीसँग ऐन छ नि, त्योभन्दा त्यो उल्लङ्घन गर्ने व्यक्तिलाई चाहिँ जरिवाना गराउने हो हामीले।
2 देखि 3% सम्म महँगो राजस्व तिरेर सवारी साधन खरिद गर्नुपर्छ। हरेक सवारी धनीले नेपाल सरकारलाई रोड ट्याक्स पनि तिर्छन्। बाटोको अवस्था भने दयनीय छ। नागरिकहरू खाल्डा खुल्डी र साँगुरो सडकमा यात्रा गर्न बाध्य छन्। कतिपय अवस्थामा सडकका संरचना नै नियम पालनामा बाधक हुने गरेका छन्। कारवाहीमा परेकालाई जरिवाना तिर्न मोबाइल वालेटसम्मको सुविधा प्रदान गरिएको छ। यसले छिटो छरितो रूपमा राजस्व सङ्कलन गर्ने तर त्यस अनुसारको अन्य व्यवस्थापनमा ध्यान नदिने प्रवृत्तिमा राज्यले नै साथ दिइरहेको छ। काठमाडौँका कतिपय सडकमा वान वेको सूचना बोर्ड नै नदेखिने स्थानमा हुन्छन्। जब त्यहाँ सवारी छिर्छन् टुप्लुक्क ट्राफिक प्रहरी चिट काट्न आइपुग्छन्। कारवाहीका नाममा जरिवाना रकम मात्रै बढ्दै जानुले पनि ट्राफिक प्रहरीको नियतमाथि प्रश्न उठ्ने गरेको छ। नियम उल्लङ्घन बढेको जस्तो देखिए पनि त्यसको बहानामा राजस्व सङ्कलनतर्फ बढी ध्यान केन्द्रित भएको स्पष्ट हुन्छ। यद्यपि मादक पदार्थ सेवन मापसी गरेका सवारी चालकहरूलाई कारवाही स्वरूप जरिवानाका साथै अनिवार्य कक्षा लिनुपर्ने नियमलाई सकारात्मक मान्न सकिन्छ। यसका साथै दरिलो कानुन नबन्दासम्म नेपालमा सवारी दुर्घटना घट्ने सम्भावना देखिँदैन। यसमा कानुन संशोधन गर्ने निकायमा पुगेकाहरूको ध्यान समयमै जाओस्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। गत सोमबार मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल उडेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन शनिबार नेपाल फर्किएका छन्। साओ पाउलोको 5 दिनको भ्रमण सकाएर महानगर प्रमुख बिहान 10 बजे स्वदेश फर्किएका हुन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशमा मात्रै नभएर विदेशमा समेत चर्चा बटुलेका छन्। न्यु रोडको न्युमा राजनीतिक दलबाट घेराबन्दीमा परेपछि नगरसभा रोकेर ब्राजिल हानिएका बालेनले विश्व जगतको ध्यान खिचेका छन्। बालेनको अभिव्यक्ति र चर्चाको विषयमा भारतीय सञ्चार माध्यमले समेत कन्जुस्याई नगरी मुक्त कण्ठले प्रशंसा गरेका छन्। मूलत बालेनले ब्राजिल पुगेर नेपालको विषयमा के बोले भन्ने विषयलाई सञ्चार माध्यमहरूले प्राथमिकताका साथ स्थान दिएका छन्। स्वतन्त्रबाट उदाएका बालेन घेराबन्दीमा परेको र उनमा केही गर्ने हुटहुटी रहेको विषय अन्तर्राष्ट्रिय जगतमा समेत जगजाहेर भएको छ। पुरातात्विक महत्व र संरचनालाई रचनात्मक हिसाबले अगाडि बढाउने बालेनको योजनामा मेट्रोपोलिसी फोरमको समर्थन रहने बुझिएको छ। बालेन 5 दिने भ्रमण सकेर शनिबार स्वदेश फर्किएका छन्। उनी असार 3 गते ब्राजिलको साउ पाउलो गएका थिए। 5 दिनको भ्रमणमा 36 घण्टा यात्रामै बिताएका बालेनले मेट्रोपोलिस निर्देशक समितिको मुख्य कार्यक्रम मेट्रोपोलिसी नीति बहसमा सहभागी भएका थिए।
असार 5 र 6 गते कार्यक्रममा सहभागी भएका बालेनले सहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटना, विश्वव्यापी साझा कार्यक्रम, पर्याप्त पूर्वाधार, कम कार्बन फुटप्रिन्ट जस्ता विषयमा केन्द्रित रहेर नीति बहस कार्यक्रममा भाग लिएका थिए। सहरी आवास र भवनहरूको विषयमा छलफल हुँदा बुधबार भने प्रमुख बालेनले मेयरल राउन्ड टेबल शीर्षकमा आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसलाई प्यानलिस्टका रूपमा सम्बोधन गर्दै धारणा प्रस्तुत गरेका थिए। काठमाडौँ देशको राजधानी भएका कारण अन्य विभिन्न स्थानबाट बसाइसराई गरेर आउनेको संख्या उल्लेख्य भएको भन्दै बसाइसराईको मूल कारण खोजेर त्यसलाई समाधान गर्नु नै आफूहरूको उद्देश्य रहेको बालेनको धारणा छ।
Kathmandu is the capital city of Nepal, so our approach is to find the root cause for it, and the root cause is not every city is privileged with the better education, better health facility, and job opportunities. So our approach is to collaborate with other cities and other VDCs around our capital to collaborate with them for the upliftment of their education system, upliftment of their job opportunities. So we don't promote migration from outer cities.
बालेनले विश्वका अन्य सहर र दक्षिण एसियाका सहरहरूको समस्या फरक रहेको समेत धारणा राखे। काठमाडौँमा धेरै मानिस भूमि र परिवारविहीन नभएको धारणा राखेका बालेनले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूका लागि खानाको व्यवस्था गरिरहेको समेत बहसमा जानकारी दिए। उनले 2050 सम्ममा विश्वभर 80% जनसङ्ख्या गाउँ छोडेर सहरमा बस्ने प्रक्षेपण सहितको धारणा राखेका थिए।
So we try to, obviously the homeless people who does not have anything all over the country, we try to collaborate with NGOs and other institutions for the fooding and shelter for those. But for those people who are just coming to capital city for job opportunity, we try to train them. We use some skill festivals, train them with plumbing, electrician, housing construction, and cookeries, so that they can get job opportunities. They can create small business in their own cities, their own villages.
बालेनले अन्तर्राष्ट्रिय मञ्चमा दिएको अभिव्यक्तिको अहिले निकै चर्चा भइरहेको छ। विश्वका ठूला महानगरहरूका बीचमा विश्वव्यापी सहयोग, संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने, सामूहिक आवाज उठान गर्ने अन्तर्राष्ट्रिय संस्था मेट्रोपोलिसीका सदस्य समेत रहेका बालेनको अभिव्यक्तिको स्वदेशमा मात्रै नभई विदेशी सञ्चार माध्यमहरूले पनि खुलेर तारिफ गरिरहेका छन्। साओ पाउलोमा नेपालसहित दक्षिण एसियाकै अवस्थाबारे फोरममा आवाज उठाएका उनी नै एक्लै नेपालका पहिलो महानगरपालिकाका प्रमुख हुन्। बालेन यसअघि पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छाएका थिए। छिमेकी मुलुक भारतका पत्रपत्रिकादेखि न्युयोर्क टाइम्सले समेत बालेनलाई प्राथमिकतामा राख्ने गरेको छ। काठमाडौँको फुटपाथ र अवैध संरचनामा डोजर चलाएर चर्चामा आएका बालेन अहिले नीतिगत र दूरगामी कामको प्रभावले थप शक्तिशाली र चर्चित बन्दै गएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले 6 महिनाभन्दा बढी समय नेपालमा आई अनुसन्धान गर्न चाहने विदेशीलाई विद्यार्थी भिसा दिनुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रममा उहाँले कुनै पनि देशबाट नेपालमा आई 6 महिनाभन्दा बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिसा उपलब्ध गराउनु पर्ने बारेमा सरकारी स्तरमा छलफल चलिरहेको बताउनुभयो। उहाँले 6 महिना बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिसा दिन सके नेपाल अध्ययन गर्ने गन्तव्य स्थलका रूपमा विकास हुने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षभित्र देशमा 15 लाख पर्यटक भित्राउने लक्ष्य लिएको उल्लेख गर्दै 15 लाख मध्ये 5 लाख विद्यार्थीहरू नेपाल भित्राउन सक्नुपर्ने उहाँको भनाइ थियो।
विश्वव्यापी रूपमा भन्ने कुराहरू छ। मान्छेलाई 6 महिनाभन्दा बढी नेपालमा आएर कुनै व्यक्तिहरूले रिसर्च गर्छ भने त्यसलाई स्टुडेन्ट भिसाको रूपमा दिउँ, स्टुडेन्ट भिसा दिउँ त्यसलाई भनेर हामीले चाहिँ अहिले सरकारी हिसाबमा छलफलहरू पनि छ। त्यो हिसाबमा मानिसले यहाँ पनि आउने गन्तव्य बनाउनु पर्यो। अहिले सरकारको नीति कार्यक्रममा 15 लाख पर्यटक ल्याउने भनेको छ। त्यो 15 लाख पर्यटक मध्ये 5 लाख मान्छे स्टुडेन्ट ल्याउन, त्यसको लागि कोसिस गरौँ न त। लु हामी कहाँ कहाँ के के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, हामी संस्था सञ्चालकहरूले के गर्नुपर्छ, समुदायले के गर्नुपर्छ, त्यसको डिबेट गरौँ।
सचिव काफ्लेले विश्वविद्यालयको शिक्षालाई सक्षमताको कसी र ग्लोबल इस्युमा हेर्न आवश्यक रहेको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सिर्जना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको बताउनु भएको छ।
आज काठमाडौँमा नेकपा माओवादी केन्द्र अछाम काठमाडौँ सम्पर्क समन्वय समितिको भेलालाई सम्बोधन गर्दै उहाँले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रका रूपमा अघि सारिएको बताउनुभयो। उहाँले 7 प्रदेशका 7वटा विशेषता छुट्याइएको बताउनुभयो। सुदूरपश्चिमलाई पर्यटकीय हबको रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरेको अर्थमन्त्री पुनको भनाइ छ।
सिर्जना गर्ने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको छ। अध्यक्ष तथा प्रधानमन्त्रीको निर्देशन नेतृत्वमा त्यो कुरोमा चाहिँ हामी चाहिँ अहिले चाहिँ जस्तै खास गरी कृषि, पर्यटन, जलविद्युत, IT र चाहिँ उत्पादनमूलक पाँचवटा क्षेत्र नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्र हुन सक्छ भनेर प्रस्तुत गरेका छौँ। सात प्रदेशका सातवटा विशेषता, त्यसमा पनि हामीले बोली मालिका लगायतका यो रामारोशन कुरा गर्नु, अरू कुरा गर्नु, खप्तर लगायतको यो सबैलाई पर्यटकीय एउटा विशेषता, एउटा हबको रूपमा सुदूरपश्चिमलाई विकास गर्नुपर्छ। राज्यले लगानी गर्दा सेन्टर अफ एक्सिलेन्स भन्छ नि त, त्यस सम्बन्धी टुरिज्म सम्बन्धी, धार्मिक पर्यटन सम्बन्धी त्यसलाई एउटा केन्द्र त्यहाँ।
अर्थमन्त्री पुनले समाजको नैतिक धरातललाई नबिर्सिकन काम गर्दा समाज र देश समृद्ध बन्ने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले गाजामाथि थप आक्रमण बढाएको छ। आक्रमणमा परी गाजामा एकै दिन 64 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजाको शान्ति शरणार्थी शिविर र तुफामा भएको इजरायली आक्रमणबाट मात्रै कम्तीमा 42 प्यालेस्टाइनीको मृत्यु भएको छ। यसैबीच अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी ICRCले गाजास्थित आफ्नो कार्यालयमा इजरायलले आक्रमण गरेको आरोप लगाएको छ। आक्रमणमा परी कार्यालय परिसरमा शरण लिइरहेका 22 प्यालेस्टाइनीको मृत्यु भएको छ। आक्रमणमा परी 45 जना घाइते भएका छन्। ICRCको कार्यालय क्षतिग्रस्त भएको छ। इजरायलले भने ICRCको कार्यालयमा आफ्नो सेनाले बम नखसालेको दावी गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको भेटको चर्चा अझै सेलाएको छैन। सुरक्षाका दृष्टिले अर्काको गाडीमा सवार नहुने किम र पुटिन एउटै कारमा दौडिएको दृश्यले चर्चा पाइरहेको छ। एक रिपोर्ट।
शासकका रूपमा चिनिएका विश्व तरङ्गित पार्ने दुई शक्तिशाली व्यक्ति। नम्बर 1 रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, नम्बर 2 उत्तर कोरियाली नेता किम जोङ उन। पुटिन र किम जोङले खुट्टा उचाल्दा पनि विश्वको ध्यान मोडिन्छ। युक्रेनसँग युद्ध छेडेर थिलथिलो बनाएर छोडेका पुटिनको अमेरिकासँग सम्बन्धमा दरार आएकै बेला किम जोङ उनसँगको दोस्तीले फेरि एकपटक पश्चिमाहरू हच्किएका छन्। आफ्नै देशमा बसेर अमेरिकासम्म मार हान्न सक्ने ताकत भएका किम जोङको सनकले आजित भएको अमेरिका पुटिनसँग घाँटी मिलाएपछि थप भयभीत भएको छ। 24 वर्षपछि उत्तर कोरियाको भ्रमण गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र किम जोङ उन कारमा सँगै सवार रहेको भिडियो बाहिरिएसँगै चर्चा चुलिएको छ। यो पुटिनले लिएर गएको कार हो। मूलत सुरक्षाको कारण देखाउँदै देश बाहिर निस्कँदा आफ्नै निजी शौचालय बोकेर जाने किम जोङ पुटिनले रुसबाट लिएर गएको कारमा सवार गरेको दृश्यले धेरैलाई चकित पारेको छ। प्रसन्न मुद्रामा देखिएका किम र पुटिनले कार चलाएर दोस्ती पक्का गर्दै खुसी साटेको भिडियो अहिले भाइरल छ। पुटिन र किमले पालै पालो चलाएर केही दूरी पार गरेको यो ब्रान्डेड गाडी पुटिनले किमलाई उपहार स्वरूप दिएको चर्चा छ। कारका शोखिन किमसँग अनगिन्ती लग्जरियस गाडीहरू छन्, तर पुटिनले आफ्नो भ्रमणमा उपहार स्वरूप कार दिएका छन्। रुसी सरकारी सञ्चार माध्यमले पुटिनले उत्तर कोरियाली नेतालाई महँगो आउरुस लिमोजिन कार दिएको जनाएका छन्। पुटिनले किमलाई एउटा टी सर्ट र एउटा छुरी पनि दिएको रुसी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गत फेब्रुअरीमा पनि पुटिनले किमलाई रुसमा बनाइएको एउटा आउरुस कार उपहार दिएका थिए। पुटिन आफै पनि त्यस्तै कार प्रयोग गर्छन्। त्यसबेला पुटिनले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको उल्लङ्घन गर्दै त्यो कार उत्तर कोरिया पठाएका थिए। दुई महारथीको शक्ति सञ्चितले विश्वको ध्यान खिचिरहेका बेला कमिलाले हात्तीलाई ताण्डव देखाउँछ भन्ने जस्तै सानो देश भियतनाम महाशक्ति राष्ट्रको भिडमा खेल्दैछ। भियतनामले 9 महिना यता अमेरिकी राष्ट्रपति जो बाइडेन, चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफ्नो देशमा उतारेको छ। भूराजनीतिक प्रतिस्पर्धीहरूमाझ भियतनामले जस्तो खालको कुशल सन्तुलन कायम गरेको छ, त्यो अन्य मुलुकको हकमा विरलै देख्न पाइन्छ। भियतनामले लामो समयदेखि स्वतन्त्र र विविधीकृत विदेश नीति अपनाउँदै आएको छ। पुटिन 2017 पछि पहिलो पटक यो चोटि भियतनाम पुगेका छन्। पुटिनलाई स्वागत गरेर उत्तर कोरिया, इरान र चीनपछि विश्वमञ्चबाट एक्लिएका नेताका लागि ढोका खोल्ने अर्को मुलुक बनेको छ। अमेरिका र भियतनामले सम्बन्ध स्तरोन्नति गरेको एक वर्ष नपुग्दै पुटिनलाई उतारेपछि वासिङटन चिडिएको छ, तर यसले उनीहरूको सम्बन्धमा खासै असर गर्ने देखिँदैन। गत सेप्टेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेनको भ्रमणमा दुई पूर्व शत्रु राष्ट्रबीचको सम्बन्धमा स्तरोन्नति गरिएको थियो, तर पुटिनको भ्रमणले अमेरिका भाँडिएको छ। बाइडेन र पुटिन अहिले कट्टर शत्रुका रूपमा परिचित छन्। रुस युक्रेन युद्धमा अमेरिकाले युक्रेन बोकेपछि शक्ति राष्ट्रहरू बीचमा फाटो आएको हो। बाइडेनभन्दा 3 महिनापछि सी जिनपिङले भियतनाम भ्रमण गरे। यी दुई कम्युनिस्ट छिमेकीले दक्षिण चीन सागरमा असहमतिका बावजुद आपसी सम्बन्ध सुदृढ गर्न साझा भविष्य निर्माण गर्ने सहमति भएको थियो। दक्षिण चीन सागरमा दुवै मुलुकको दाबी छ र उनीहरूका जहाजबीच मुठभेड पनि हुने गरेको छ, तर भियतनामले यसलाई कौशलतापूर्वक कूटनीतिक माध्यमबाट समाधान गरिरहेको छ। भियतनामको चतुर्याईले शक्ति राष्ट्रका महारथीहरू निरन्तर भ्रमणमा छन्।
अब पालो खेलकुद समाचारको। आईसीसी T20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 को खेलमा आज भारत र बंगलादेश खेल्दैछन्। यो खेल अब केही बेरमा वेस्ट इन्डिजको नर्थ साउन्डमा सुरु हुनेछ। सुपर 8 को पहिलो खेलमा भारतले अफगानिस्तानलाई हराएको थियो भने बंगलादेश अस्ट्रेलियासँग पराजित भएको थियो। यसअघि आज बिहान भएको खेलमा वेस्ट इन्डिजले अमेरिकालाई 9 विकेटले पराजित गरेको छ। अमेरिकाले दिएको 129 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 10.5 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। उसका लागि साई होपले 39 बलमा 8 छक्का र 4 चौकाको मद्दतमा सर्वाधिक 82 रनको योगदान गरे। यसअघि ब्राइटटाउनमा टस हारेर पहिले ब्याटिङ आएको अमेरिकाले 19.5 ओभरमा अल आउट हुँदै 128 रन जोडेको थियो। यो जितसँगै समूह 2 मा रहेको वेस्ट इन्डिजले 2 खेलबाट 2 अङ्क जोडेको छ। अमेरिका भने अङ्कविहीन छ। जारी प्रतियोगितामा भोलि अफगानिस्तान र अस्ट्रेलिया भिड्दैछन्। नेपालका 3 खेलाडीले ग्लोबल T20 प्रतियोगिता खेल्ने भएका छन्। कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले ग्लोबल T20 प्रतियोगिता खेल्ने भएका हुन्। क्यानाडामा हुने खेलमा कप्तान रोहितले टोरन्टो नेसनलबाट खेल्नेछन्। उनको यो पहिलो ग्लोबल T20 Canada league हो। यस्तै दिपेन्द्र र सन्दीपले भ्यान्कोभर नाइट्सबाट खेल्नेछन्। गत सिजनमा सन्दीप सूर्य जागुअर्स र दिपेन्द्र मोन्ट्रियल टाइगर्सबाट खेलेका थिए। कप्तान रोहितले पहिलो पटक ग्लोबल T20 Canada league खेल्न लागेका हुन्। यस सिजनको ग्लोबल T20 जुलाई 25 देखि अगस्त 11 सम्म क्यानाडाको ओरान्टियोमा हुँदैछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीबाट आफूलाई हटाउन नसक्ने प्रचण्डको दावी, पुरै कार्यकाल सरकार चलाउने जिकिर, मन्त्री र कर्मचारीले नै नटेरेपछि प्रधानमन्त्रीको साख भने गिर्दो।
सहकारी अपचलनमा छानबिन गर्न बनेको समिति पुराना फाइलको अध्ययनमै व्यस्त। गृहमन्त्री केन्द्रित अनुसन्धानमा हडताल, उप प्रधानमन्त्री श्रेष्ठ नै लामिछानेको कार्यशैलीमा रुष्ट।
ट्राफिक प्रहरीको सडक सुरक्षा चेक जाँच राजस्व सङ्कलन केन्द्रित। आर्थिक वर्ष 2080-81 मा मात्रै 65 करोड बढी राजस्व सङ्कलन, नागरिकको सचेतनामा भने ध्यानै गएन।
इजरायलद्वारा गाजामाथि निरन्तर आक्रमण, एकै दिन 64 जनाको मृत्यु। रेडक्रसको कार्यालयमा आफ्नो सेनाले बम नखसालेको इजरायलको दावी।
र T20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले अमेरिकालाई 9 विकेटले हरायो। आजै भारत र बंगलादेश भिड्दै भोलि अफगानिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।